नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो सदा चाहिँ हजुरहरूमा आज पनि दिएको छु नेप्से अपडेट लिएर। आशा छ हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भने के कसो रह्यो कमेन्ट गर्न नभुल्नुहोला। र आज चाहिँ हामी नेप्से हेर्छौँ भने 5.19 अङ्कको वृद्धि रहेको छ, 2509 मा रहेको छ नेप्से। र त्यसै गरी 58वटा कम्पनीको मूल्य वृद्धि रहेको छ भने 146वटा कम्पनीको मूल्य गिरावट रहेको छ, 4वटा कम्पनीको मूल्य चाहिँ स्थिर रहेको छ। र मैले नेप्से लाइभमा बस्दा पनि हजुरहरूलाई भनेको थिएँ म लाइभ पनि बस्छु र यो हेर्दाखेरि चाहिँ लास्ट आवरतिर केही फर्किन सक्ला भनेको थिएँ। यो 2469सम्म आएर केही रिभर्स भएर बिस्तारै यो हामी हेर्छौँ भने लगभग 12:45सम्म चाहिँ 2489सम्म पुगेको थियो भने त्यस पछाडि केही तल आएर साइडवेज रह्यो र त्यस पछाडि यो 2:27 पछाडि चाहिँ मार्केट रिभर्स भएर अप गएको थियो भने मार्केट रिभर्स भइकन पनि 5 अङ्कले वृद्धि रहेको देख्न सकिन्छ। र यो हिसाबले 5 अङ्कले बढ्दाखेरि चाहिँ हाम्रो हेर्छौँ भने 2504को एरियातिर रहेको नेप्से घट्दाखेरि लगभग 35 अङ्क जतिले घटेको थियो भने त्यो पनि रिभर्स भइकन दिनभरिको हामीले हेर्छौँ भने लगभग 40 अङ्कको वृद्धि रहेको भनेर नेप्से बुझ्न सकिन्छ। र कारोबार रकम 2 अर्ब 66 करोड 13 लाख 2,284 रुपियाँ 85 पैसा र किता 55,96,077 किता भएको छ भने यहाँ देख्न सक्नुहुन्छ, तपाईँहरूले यो देखि नै हाल्नुभयो। र टोटल स्क्रिप्ट ट्रेड भनेको चाहिँ 313वटा रहेको छ भने हाम्रो आज 27,889 पटक चाहिँ ट्रान्जेक्सन भएको छ दिनभरिमा टोटल नेप्सेमा। र देख्न सक्नुहुन्छ टप बायर ब्रोकर र टप सेलर ब्रोकरहरू 55, 58, 49 टप 3 रहेका छन् भने यो टोटलमा चाहिँ तपाईँहरूले टप 10 बायर ब्रोकरहरू देख्न सक्नुहुन्छ। र त्यसै गरी यहाँनिर हामीले हेर्छौँ भने सेलर पनि रहेको छ, 55ले आज पहिलो रहेको छ बायर सेलरतर्फै भने 26 करोडको बाई गर्दा 35 करोडको सेल गरेको देखिन्छ। र 49को हेर्नुहुन्छ भने 49ले 26 करोडको बाई गरेको छ भने जम्मा 7 करोडको मात्र सेल गरेको देखिन्छ 49ले। 58ले हेर्नुहुन्छ भने 58ले 10 करोडको बाई गरेको छ भने आज चाहिँ 12 करोडको सेल गरेको छ। त्यसै गरी 49ले के के बाई गर्यो के के सेल गर्यो भनेर हामीले हेर्दाखेरि चाहिँ एनआरआइसीले 1,58,000 किता एक्लैले बाई गरेको छ, 1,43,000 चान्चुन किता कारोबार भएको हामीले देख्न सक्छौँ। यहाँनिर 2,42,000 लगभग यसले चाहिँ पुरै 1 लाख किता 1.5 लाख किता लिएको छ भने एनआरआइसीको बाईले गर्दा पनि यसको प्राइस यो बाईतर्फ हाई भएको हुनसक्छ। र टप 10 ब्रोकरहरूको यहाँ देख्न सक्नुहुन्छ बाइङ सेलिङ लिस्टहरू। त्यसै गरी टेक्निकलतर्फ जान्छ भने ह्यामर क्यान्डल बनेको छ हामीले हेर्छौँ भने र 2570को लेभललाई सपोर्ट लिएको छ यसले 2569को लेभललाई। र योभन्दा अगाडिको हामीले हेर्छौँ भने योभन्दा अगाडिको क्यान्डललाई हामीले हेर्दाखेरि चाहिँ के छ त भनेर हामीले हेर्छौँ भने जुन हाम्रो 3000को टप लगाएर मार्केट चाहिँ रिभर्स भएको थियो, अपबाट डाउन रिभर्स भएको थियो, त्यो बेलाको 2442को लेभललाई नै अहिले मेजर सपोर्टको रूपमा लिन सकिन्छ भने आज चाहिँ यो 2469को लेभलबाट फर्केको छ, 2469.40बाट भने क्यान्डल चाहिँ ह्यामर बनेको छ र अस्तिको ग्रिन क्यान्डलभन्दा केही माथि रहेकोले एउटा पोजिटिभ पनि रहन सक्ने देखिन्छ आगामी दिनको लागि। र त्यसै गरी अब हामी यहाँनिर बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने लोवर ब्यान्ड नै सपोर्ट देखिन्छ अहिलेको लागि यसको। र लोवर ब्यान्ड भनेको हाम्रो अहिले 2435मा छ भने अप्पर ब्यान्ड भनेको 2758, मिडिल ब्यान्ड भनेको 2597को लेभलमा रहेको देखिन्छ भने लोवर ब्यान्ड सपोर्टमा छ, मिडिल ब्यान्ड र अप्पर ब्यान्ड रेसिस्टेन्समै रहेको देखिन्छ। र त्यसै गरी अरू हाम्रो पुरै नेगेटिभ छ, 20 days, 50 days, 200, 5 days पनि रेसिस्टेन्सको रूपमा। 5 डेजको क्यान्डल हेर्नुहोस् भने 2506 रहेछ, त्यसलाई चाहिँ थोरै ब्रेक गरेको देखिन्छ र 5 डे मुभिङ एभरेजलाई चाहिँ रेसिस्टेन्स ब्रेक गरेको भनेर बुझ्न सकिन्छ अहिलेलाई।
र त्यसै गरी पिभोट पोइन्टबाट 2500को लेभलमा रेसिस्टेन्स रहेको थियो। मैले अस्तिको यो क्यान्डलमा पनि तपाईँहरूलाई भनेको थिएँ, यो क्यान्डल ब्रेक गरेर गए तापनि भोलिपल्टको क्यान्डलले माथि नै फर्काउँछ भने यो सपोर्टको रूपमा रहिरहन्छ भनेर मैले भनेको थिएँ। स्ट्रङ सपोर्टको रूपमा मान्न सकिन्छ यसलाई भनेको थिएँ। र यो पनि अब धेरै दिनको त छैन, आज 26 तारिक भइसकेको छ। अब नोभेम्बरको न्यू पिभोट पोइन्टहरू आउँछ, त्यसअनुसार हामी छुट्टै छलफल गर्नेछौँ। र आजलाई हेर्नुहुन्छ भने चाहिँ हाम्रो ह्यामर बनेको देखिन्छ र सानो अब ह्यामरको यो बडीको दुई गुणा चाहिँ हाम्रो स्याडो हुनुपर्छ भने चाहिँ ह्यामरलाई, त्यही कारणले गर्दा मैले ह्यामर भनेको। यो बडीभन्दा त धेरै लामो स्याडो छ, कम्तीमा पनि दुई गुणा चाहिँ हुनुपर्छ भनिन्छ ह्यामरको लागि। र जुनसुकै क्यान्डल बने तापनि यो क्यान्डल भनेको आजको पोजिटिभ क्यान्डल हो भनेर बुझ्न सकिन्छ। र आज यसको अब आरएसआई हेर्नुहुन्छ भने आरएसआई पनि यो ट्रेन्ड लाइन जुन बनेको छ यो ट्रेन्ड लाइन अनुसार चाहिँ केही रिभर्स भइरहेको छ भने मार्केट पनि माथि जानुपर्ने हुन्छ। प्राइस घट्दै गर्दाखेरि यहाँ चाहिँ बुलिस डाइभर्जेन्स देखेको थियो सानो। र त्यसै गरी भोल्युम हेर्नुहुन्छ भने भोल्युम चाहिँ अस्तिको दिनमा 2 अर्ब 79 करोड आएको थियो भने आज 2 अर्ब 66 करोड आएको छ, यहाँ 61 देखिएको छ, 2 अर्ब 66 करोड रहेको देखिन्छ। र त्यसै गरी 2 अर्ब 66 करोड हाम्रो भोल्युम छ भने भोल्युम चाहिँ केही घटेको देखिन्छ। र म्याकडी पनि ब्यान्ड भएर हुक बनाइसकेको छ भने यदि यहाँबाट मार्केट त अप गइसक्दा यसले बल्ल क्रस ओभर देखाउने हो र यहाँबाट क्रस भएर यो लेभलसम्म जान हामीलाई धेरै ढिला हुन्छ। यो अहिले माइनसमा छ भने यो प्लसमा गयो भने त झन् बेटर हुने देखिन्छ। र यो हिस्टोग्रामको लाइन भने छोटा छोटा भइसकेका छन् भने केही फुस्रा भइसकेका लाइनहरू छोटा हुँदै गइरहेका छन्। अब मैले भन्दा पनि सामान्य रूपमा केही रिभर्स चाहिँ आउनुपर्ने देख्छु। लगभग हाम्रो यो हेर्नु छ भने साउनबाट हिसाब गर्दा पनि 12 लगभग 3 महिना 4 महिना चाहिँ कम्प्लिट भइसक्ने देखिन्छ भने 3 महिना कम्प्लिट भइसक्ने देखिन्छ भने एउटा अब ढिलोमा चाहिँ एक महिनाभित्र एउटा स्विङ आउनु पनि देखिन्छ। किनभने हाम्रो चाडबाड पनि सकिसकेको छ, दसैँ तिहार, त्यो हिसाबले एउटा केही डिभिडेन्डको सिजन पनि रहेकाले रिभर्स आउनुपर्ने देखिन्छ। र भोलिको यो क्यान्डलभन्दा माथि नै रह्यो भने अझ पोजिटिभ हुनुपर्ने देखिन्छ भोलिको लागि अथवा आगामी दिनको लागि मार्केट। र समग्रमा हेर्दाखेरि आज पोजिटिभ नै रहेको छ, मार्केट बढे तापनि कारोबार रकम भने चाहिँ केही घटेको छ र आजको यो पोजिटिभ क्यान्डल बनेको देख्न सकिन्छ हामीले। र यो यसले चाहिँ अब रेसिस्टेन्स फेस गर्ने भनेको चाहिँ तत्कालको लागि पिभोट पोइन्टबाट हामीले हेर्छौँ भने चाहिँ यसलाई रेसिस्टेन्सको रूपमा भनेको माथि रहेको देख्न सक्छौँ। पिभोट पोइन्ट हाम्रो धेरै माथि नै रहेको छ 2650को एरियामा। र बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड हेर्छौँ भने पनि हामीले यसलाई 2597को लेभलमा देख्न सकिन्छ। र हामीले यसलाई अरू माइनर सपोर्टको रूपमा हेर्छौँ भने 2550, 40देखि 50को लेभल एउटा रेसिस्टेन्स रहन सक्ला। र त्योभन्दा अगाडि हामीले यसलाई सामान्य रूपमा हेर्दै जाँदा 15-20को एरियातिर पनि केही रहला। यो भनेको सामान्य रेसिस्टेन्सहरू हुन् र योभन्दा अलि ठुलो चाहिँ 2550को लेभल रहन सक्ला भनेर बुझ्न सकिन्छ अहिलेको लागि। र आजको भिडियो यति नै, के कस्तो रह्यो कमेन्ट गर्न नभुल्नुहोला। राम्रो लागेमा हाम्रो यस भिडियोलाई सेयर गर्नुहोला र मबाट केही कमी कमजोरी रहेका छन् भने त्यसलाई पनि औँल्याइदिनु होला हजुरहरूले भन्ने आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.